नेपालभरि जतासुकै बाढी पहिरोले डुबानमा परेको छ। सबैभन्दा पहिला तपाईँ आफ्नो ठाउँमा सजग रहनुहोला र अरूलाई पनि सहयोग गर्नुहोला। जस्तो यसरी यहाँ गरेको देखिन्छ, यसरी सहयोग गर्नुहोला। आफूले कसरी सकिन्छ सहयोग गर्नुहोला। सरकारकै मुख ताक्नु पनि हुँदैन। सरकारलाई यो बेलामा यति धेरै सरकारले पनि गर्न सक्दैन। र विशेष गरी नखुको यो दृश्यले आज दिनभरि सबैजनालाई दुखित तुल्याएको छ। यो भयो हनुमन्ते खोलाको यो दृश्य भयो, यसै गरी अन्य काभ्रेतिरको भयो, विभिन्न ठाउँको साह्रै दुःखद कुरा छ। सबैजना आफ्नो आफ्नो ठाउँमा सजग रहनुहोला र आफूले सके जतिको सहयोग पनि गर्नुहोला। के के सकिन्छ हामीले सामाजिक सञ्जाल मार्फत यसरी सूचना दिने, फैलाउने अथवा चाहिँ तपाईँलाई जमिनमा गएर गर्ने आफ्नो आफ्नो ठाउँमा छ। र यही क्रममा एकजना फेरि यहाँनिर मान्छे आइहाल्छन्, कमेन्ट गर्ने मान्छेले पनि हालिदिइहालौँ न भनेर के यसरी चाहिँ अब विरोध गरेर, अरे हरेक प्रत्येक कुराको विरोध गरेर साध्य लाग्दैन। अहिले पनि सरकारले वात्तै यस्तो होला भनेर होइन, यो प्राकृतिक प्रकोप हो, प्राकृतिक प्रकोपमा के थाहा हुन्छ, कसैले केही गर्न पनि सक्दैन। हामीले सबै कुरामा गाली गर्ने, सबै कुरामा विरोध चाहिँ एकदम राम्रो हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो जिम्मेवारी पनि हुन्छ र हामीले पनि गर्नुपर्ने छ। विरोध गर्ने कुरामा गर्नु पनि पर्छ, यो कुरा गलत हो भने गर्नु भन्नुपर्छ। अब यो प्राकृतिक प्रकोप हो, यो कसैले पनि रोक्न पनि सक्दैन, कसैले थाम्न पनि सक्दैन र पहिला थाहा पनि हुँदैन। अब तयारी हुँदैछ होला, गर्दैछन् होला, अब भोलि पर्सि यो रिजल्ट निक्लिएला, कति भयो कति गरेनन् के गरेनन्, अब सरकारले गरेनन् भने त्यतिखेर यो गरेनन् त्यो गरेनन् भनौँला। अहिले चाहिँ सरकार हामी सबै, तपाईँ हामी पार्टी सार्टी कोही पनि नभनेर सबैजना जुटौँ र सहयोग गरौँ।